नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number one news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आतंकी हमलामा शहीद बनेका जवान बब्लु सान्तराको आमा बनमाली सान्तरासँग टेलिफोन मार्फत कुराकानी गर्दै शोक संवेदना व्यक्त गरिन्। पुलवामा जिल्लामा बिहिबार भएको आतंकी हमलामा 39 वर्षीय पश्चिम बंगालको ग्रामीण हावडाको बाउडिया स्थित चककाशी गाउँ निवासी बब्लु सन्तरा पनि शहीद भएका छन्। बब्लु सीआरपीएफ 35 नम्बर बटालियनको जवान थिए। उक्त घटनाले परिवार लगायत सम्पूर्ण इलाकामा शोकको लहर छाएको छ। शहीदको परिवारमा वृद्ध आमा, स्वास्नी अनि 4 वर्षको छोरो रहेको बताएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले बब्लु सन्तराकी आमासँग टेलिफोन मार्फत कुराकानी गर्नको साथै तिनको शहादतमा शोक संवेदना व्यक्त गरिन्।
একটা অনেক বড় লস আমাদের কান্ট্রির, আমাদের ভারত দেশের, আমাদের বাংলার, আমাদের অঞ্চলের বাবলু সাঁতরা সব থেকে বড় প্লেয়ার, একটা প্লেয়ার মানুষ, একটা এই মাঠেই খেলে বড় হয়েছে। ওর বন্ধুরা সবাই বলছিল, সবাই কাঁদছিল। সো আমরা সবাই very sad, don't know what to say. ওনার পরিবারের প্রতি আমাদের সবার, আমরা সবাই আছি। মাননীয় মুখ্যমন্ত্রী অলরেডি নিজের কন্ডোলেন্স পুলকদার মাধ্যমে পাঠিয়ে দিয়েছে। আমরা সবাই থাকা ছাড়া তো আমরা আর কিছু করতে পারবো না, বাট এরকম যারা যারা এরকম ইনসিডেন্ট হয়েছে তাদের প্রত্যেকের পরিবারের সাথে আমাদের মুখ্যমন্ত্রী থাকেন, আমরা সবাই আছি এখানে। আর ওনার পরিবার, ভগবান যেন ওনার আত্মাকে শান্তি দিন, ওনার বউ বাচ্চা, ওনার মা, ওনার ফ্যামিলি, ওনার ফ্রেন্ডস যেন সবাই একটা মজবুতি পান, আর আগামী দিন যেন এরকম কোনো ঘটনা না ঘটে। আর এটা ভেরি স্যাড।
केन्द्रमा प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वाधीन भाजपा सरकारले पछिल्लो 5 वर्षमा विभिन्न योजना अन्तर्गत सिक्किम सरकारलाई 1 लाख करोड़भन्दा अधिक धनराशि प्रदान गरेको सिक्किम प्रदेश भाजपाले दावी गरेको छ। शुक्रबार राजधानी गान्तोकमा एउटा पत्रकार सम्मेलनमा सम्बोधन गर्दै प्रदेश अध्यक्ष डीबी चौहानले भाजपा सरकारले लुक इस्ट पोलिसी अन्तर्गत सिक्किम र सिक्किमको विकासको निम्ति यति धेरै धनराशि प्रदान गरेको जसले भाजपा सरकारले हिमाली राज्य सिक्किमलाई गति, महत्व र प्राथमिकता दिन्छ भन्ने कुरा प्रष्ट हुने बताए। भाजपा सरकारले पछिल्ला युपीए 1 र युपीए 2 सरकारभन्दा अधिक धनराशि सिक्किमलाई प्रदान गरेको सिक्किम प्रदेश अध्यक्ष चौहानको दावी रहेको छ। भाजपा सरकारको पहिलो कार्यकाल समाप्त हुन लागेकोले जनतालाई रिपोर्ट कार्ड बुझाउने उद्देश्यले सिक्किममा मात्र नभएर सबै प्रदेशहरूमा यसरी पछिल्लो 5 वर्षमा केन्द्र सरकारले गरेका काम र विकासको निम्ति राज्यलाई पठाएको धनराशिको आँकडा सार्वजनिक गरिएको हो भन्दै यसको पछि कसैमाथि आरोप प्रत्यारोप लगाउनु तथा चुनाव नजिक राजनीतिक फाइदा उठाउनु नरहेको पनि तिनले बताए।
के कति पैसाहरू दिएको रहेछ, यो कुराहरू सिक्किममा जनतालाई जनजनमा पनि अवगत होस् भन्ने कुरामा हामीले यो कन्फरेन्स गरेका हौँ। र पुनः एकचोटि तपाईँहरूलाई स्वागत गर्दै म विषयमा आउँछु। Bharatiya Janata Party Sikkim Pradesh expresses gratitude to the Prime Minister of India Shri Narendra Modi for giving more than 1 lakh crore of money to Sikkim for the development of the state. Various projects and schemes have been launched during the Modi government which focus on the overall development of the state. Right from the construction of highways, repair of roads and bridges, building infrastructures, drinking water, food security, health, education, poverty alleviation, hydropower projects, rural electrification, transport and communication, public health, civil aviation, pollution control, railway, forest and environment to urbanization. यो सबै सेक्टर्सहरूमा जुन मोदी सरकारले सिक्किमलाई दिएको पैसा यो 1 लाख करोडभन्दा बढी छ। यो विषयमा पनि हामी आउँछौँ र यस विषयमा हामी प्रधानमन्त्री नरेन्द्र मोदीलाई सिक्किमे जनताको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ।
जम्मू एवं कश्मीरको पुलवामामा बिहिबार आतंकी हमलामा सीआरपीएफका 37 जना जवानहरू शहीद भएका छन्। उक्त हमलाको घोर भर्त्सना गर्दै कालेबुङ, दार्जिलिङ, मिरिक लगायत सुकेपोखरी आदि ठाउँहरूमा शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरियो।
जम्मू कश्मीरको पुलवामामा आतंकी फिदायिन हमलामा सीआरपीएफ जवानहरू शहीद भएको घटनालाई गोर्खा जनमुक्ति मोर्चाले कडा भर्त्सना जनाएको छ। शुक्रबार मोर्चा कार्यालयमा देशका निम्ति बलिदान दिने दिवंगत शहीदहरूलाई धूप, दीप एवं क्यान्डल जलाएर श्रद्धाञ्जली अर्पण गरियो।
हिजो जुन जम्मू काश्मीरको पुलवामा जिल्लामा जुन प्रकारको आतङ्की हमला भयो र आतङ्की हमलामा देशका वीर जवानहरू सीआरपीएफका जुन आधिकारिक रूपमा आज प्राप्त जानकारी अनुसार 44 जना शहीद बनेको, त्यसमा एकजना गोर्खा शहीद पनि परेको कुरा जान्नमा आइरहेको छ। र ती वीर शहीदहरू जसले देशको निम्ति प्राणको बलिदान दिनुभयो र उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्नको निम्ति र उहाँहरूको आत्मशान्तिको कामना गर्नको निम्ति आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट हामीले यो श्रद्धाञ्जली कार्यक्रम यहाँ आज आयोजना गऱ्यौँ। र हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट पनि यति बेला हामी राजनीति होइन, राजनैतिक रङको कुरा होइन, तर यति बेला देशवासी सबै हामी एक हुनुपर्छ र हरेक देशवासीले आफ्नो देश रक्षाको निम्ति, माटोप्रतिको संरक्षणको निम्ति र आफ्नो मातृभूमिको जगेडाको निम्ति हामीले आतङ्कवादलाई जराबाटै निमिट्यान्न पार्नको निम्ति आज हामीले सङ्कल्प लिने दिन पनि हो।
गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा गोरामुमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा जम्मू कश्मीरको पुलवामामा भएको आतंकी हमलामा शहीद भएका शहीदहरूप्रति शुक्रबार श्रद्धाञ्जली कार्यक्रम राखियो। गोरामुमो भूतपूर्व सैनिक संगठन, गोरामुमो युवा एकाइ, गोरामुमो श्रमिक संगठन, गोराबिमो, गोरानासका प्रतिनिधि वर्गहरूको उपस्थितिमा श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनटको मौन धारण गरे। जम्मू कश्मीरको पुलवामामा भएको आतंकी हमलाको निन्दा गर्दै मिरिकमा हमलामा शहीद हुने जवानहरूलाई श्रद्धाञ्जली अर्पण गरियो। गोरामुमो सौरेनी पानीघट्टा समष्टि अध्यक्ष नवराज छेत्रीले शुक्रबार मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै पुलवामामा भएको घटना अति दुखदायी रहेको बताए। दार्जिलिङ जिल्लाको सुकेपोखरीमा नवज्योति पूर्व सैनिक समाज माथिल्लो विभागले शुक्रबार बिहान एउटा शोक सभा आयोजना गरेर 14 फरवरीको दिन जम्मू कश्मीरमा हमलामा प्राण गुमाएका 37 जना सीआरपीएफका जवानलाई श्रद्धाञ्जली अर्पण गर्यो। जैश ए मोहम्मद आतंकवादी संगठनले गरेको आक्रमणमा परेर देशको निम्ति प्राण गुमाएका जवानलाई सलामी दिँदै 2 मिनटको मौन धारणसँगै आत्मशान्तिको कामना गर्यो। यसको साथै सरकारलाई यस प्रकारको आतंकवादी संगठनलाई कठोर कारवाही गर्ने माग गरेको बताएको छ। दार्जिलिङ जिल्लाको लेबोङ भ्याली समष्टि अध्यक्ष राजु सुब्बाको नेतृत्वमा हरसिंह हट्टाबाट 10 घर गोजमुमो समर्थकहरू गोरामुमोमा सामेल भएका छन्। गोरामुमो अध्यक्ष मन घिसिङले तिनीहरूलाई खदा लगाएर दलीय झण्डा प्रदान गर्दै आफ्नो पार्टीमा स्वागत जनाए। यसपछि गोरामुमोमा सामेल भएका भूतपूर्व सैनिक मनिष तामाङले पत्रकारहरूलाई सम्बोधन गरे। सिलगढी नगर निगमको तर्फबाट शुक्रबार प्लास्टिकको क्यारीब्याग विरुद्ध अभियान चलायो। सिलगढी देशबन्धुपारा आचार्य प्रफुल्ल चन्द्र सरणी इलाकाको एउटा घरमा नगर निगमका अधिकारीहरूले पुलिसलाई साथमा लिएर अभियान चलाए। उक्त घरको गोदामबाट प्लास्टिकको क्यारीब्याग उद्धार गरेको बताएको छ। घरको मालिक अंकित अग्रवालले उक्त प्लास्टिकको क्यारीब्याग घरको मैला फ्याँक्नको लागि प्रयोग गरिने गरेको बताए। स्मरण रहोस्, अंकित अग्रवालको सिलगढी माविस्थानमा एउटा दोकान छ। जम्मू कश्मीरको पुलवामामा आतंकी हमलामा सीआरपीएफका 37 जना जवानहरू शहीद भएका छन् भने धेरैजना जवानहरू घाइते भएका छन्। यसै घटनाको विरोध जनाउँदै शुक्रबार सिलगढीका विभिन्न ठाउँहरूमा विभिन्न समाजसेवी संस्था, स्कुल तथा कलेजका विद्यार्थीहरूले मोमबत्ती बालेर शोक प्रकट गरे। पुलवामा आतंकी हमलामा शहीद भएका जवानहरूको आत्मा शान्तिको कामना गर्नको साथै घटनाको प्रतिवाद गर्दै शुक्रबार विधान रोडका व्यवसायीहरू लगायत साधारण मानिसहरूले हातमा कालो लुगा बाँधेर कालो दिवस पालन गर्यो। गोर्खा जनमुक्ति युवा मोर्चा टकबर समष्टिले केन्द्रीय कमिटिलाई साथ दिँदै दिल्लीको बङ्ग भवनमा भएको घटनाको घोर विरोध जनाएको बताएको छ। शुक्रबार समष्टि सहसचिव उज्जवल लिम्बू तथा सिंगला शाखाका पदाधिकारीहरूको उपस्थितिमा स्थानीय सिंगलाबाट एउटा प्रेस विज्ञप्ति जारी गरेर उक्त घटनाले गोर्खाहरूको शान्ति धमिल्याउने प्रयास गरिएको बताएको छ। बिहिबार दिल्लीमा जुन घटना घट्यो त्यो अत्यन्तै निन्दनीय छ। हामी यसको घोर विरोध गर्छौं। त्यो केवल देखावटी मात्रै हो। तिनीहरूले जुन काम गरे त्यो केवल नाटक मात्रै हो। यस्तो घटनाले गोर्खाहरूको शान्ति धमिलाउने प्रयास गरेको सहसचिव उज्जवल लिम्बूले बताएका छन्। गलत नेतृत्वको कारणले गोर्खाले जुन समस्या भोगेका छन् यसको उदाहरण आफूहरू स्वयं रहेको समेत बताउँदै उनीहरू माटो प्रेमी नभएर नेता प्रेमी भएको तिनले जनाएका छन्। आगामी 17 फरवरीमा सिंगला शाखाको आयोजनामा एउटा चिन्तन सभा राखिएको बताउँदै उक्त सभामा सम्पूर्ण समष्टिका पदाधिकारीहरू लगायत सर्वसाधारणको उपस्थिति रहने समेत उक्त विज्ञप्तिमा जनाएको छ। अर्कोतिर दिल्लीको घटनाले आफूहरूलाई अत्यन्त दुःख लागेको तथा।
यस्तो अन्धोपनमा काम गर्नु नहुने सिंगला शाखा कन्भेनर अन्जय लिम्बूले बताएका छन्।
आज उहाँहरूले दिल्लीमा बसेर पहाडमा अशान्ति मात्र सृजना, पहाडमा अशान्ति सृष्टि गर्ने कोसिस गरिरहेका छन्। आज जो नेता गोर्खाल्यान्डको आन्दोलन ढोङ गरेर र गोर्खाल्यान्डको आन्दोलन गरेकै हो भने पनि बिचैमा त्यो आन्दोलनलाई छोडेर तपाईँ हामीलाई थालिङ्ग पारेर भागिरहेका छन्। उहाँले गोर्खाल्यान्डको नाटक गरेर सबै गोर्खाहरूलाई बिजोग बनाएर अहिले नेपालतिर बसेका छन्। उहाँलाई सपोर्ट गरेर, उहाँलाई समर्थन गरेर विमल पन्थीले जुन प्रकारको विरोध प्रदर्शन गरेका छन् दिल्लीमा, त्यसको हामी घोर विरोध गर्दछौँ। हामी सिङ्ला गोर्खा जनमुक्ति युवा मोर्चाका सबै सदस्यहरू साथै सबै सिङ्ला कमान निवासी गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष साथै जिटिएका चेयरम्यान विनय तामाङ अनि भाइस चेयरम्यान अनित थापाको पक्षमा छौँ र मरिन्जेलसम्म पनि उहाँलाई नै साथ दिनेछौँ। र जुन प्रकारको घटना दिल्लीमा भयो र जुन प्रकारको घटना गर्नेहरू दिल्लीमा बसेका छन्, तपाईँहरूलाई आज थाहा छैन होला तपाईँहरू किन दिल्लीतिर पलायन हुनु परेको छ। आज विमल गुरुङ जस्तो नेताहरूले गर्दा तपाईँ दिल्लीतिर पलायन हुनु परेको छ। आज उहाँहरूले पहाडमा अनइम्प्लोइमेन्ट समस्याको समाधान गर्न सकेको छैन, त्यसै कारण तपाईँहरू दिल्लीमा पलायन हुनु परेको छ। र आज वही नेतालाई तपाईँहरूले सपोर्ट गरेर, समर्थन गरेर दिल्लीमा प्रदर्शन गर्नुहुँदैछ। तपाईँहरूले सायद माटो प्रेमी र जाति प्रेमी होइन होला, तपाईँहरू नेता प्रेमी देखिँदैछ। जुन प्रकारको तपाईँहरूले दिल्लीमा त्यो प्रदर्शन गर्नुहुँदैछ, त्यहाँबाट स्पष्ट बुझिन्छ तपाईँहरू माटो प्रेमी र जाति प्रेमी होइन, तपाईँहरू नेता प्रेमी हो। यदि तपाईँहरू जाति प्रेमी भएको भए आफ्नो गोर्खे सन्तानका भाइ बहिनीहरू जो डान्स गर्ने भाइ बहिनीहरू छ उहाँहरू एट्याक गर्नु हुनुहुन्थेन। यो प्रकारको घटनाको हामी घोर विरोध गर्दछौँ र दिल्लीमा बसे तपाईँहरू पहाडमा आएर पनि पहाडको राजनीति बुझ्नुहोस्, पहाडमा के समस्या छ त्यसको समाधान पनि हेर्नुहोस् र पहाडमा आएर राजनीति गर्ने कोसिस गर्नुहोस्। विरोध प्रदर्शन गरेर मात्र हुँदैन भन्दै गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा आगामी 17 फरवरी 2019 आइतबारको दिन सिङ्ला शाखाद्वारा एउटा चिन्तन सभा, जनसभाको आयोजना गरिनेछ र सम्पूर्ण सिङ्लावासी लगायत तकभर समष्टिका युवाहरूलाई हामी सिङ्ला गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट सिङ्ला शाखामा स्वागत जनाउँदछौँ। धन्यवाद।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
विश्रामपछि अब रहल बाँकी समाचार।
सिक्किम प्रदेश कंग्रेस कमिटी पनि आगामी विधानसभा एवं लोकसभा चुनावको तयारीमा जुटेको छ। यसै सन्दर्भमा सिक्किम आएका अल इन्डिया कंग्रेस कमिटीका महासचिव तथा असम बाहेक पूर्वोत्तर राज्यहरूका प्रभारी लुइजिनो फलेरोले शुक्रबार प्रदेश कंग्रेसका अध्यक्ष भरत बस्नेत साथै अन्य नेताहरूसित बैठक गरे। यस अवसरमा एआइसिसी सदस्य तथा सिक्किम राज्य सचिव प्रभारी प्रद्युत माणिक्य देव बर्मनको पनि विशेष उपस्थिति रहेको थियो। बैठकपछि पत्रकारहरूसित कुराकानी गर्दै जनचाहनालाई ध्यानमा राखेर आगामी चुनावमा सबै विपक्षीहरूलाई एकसाथ लिएर सत्तारूढ एसडीएफ पार्टी विरुद्ध लड्ने कंग्रेस पार्टीले आजको बैठकमा एउटा प्रस्ताव पारित गरेको गोवाको पूर्व मुख्यमन्त्री फलेरोले बताए। यस दिशामा प्रदेश अध्यक्ष भरत बस्नेतले पहिलेदेखि नै पहल सुरु गरिसकेको र राज्यका दुई प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा र हाम्रो सिक्किम पार्टीसित प्रारम्भिक चरणमा सम्पर्क पनि भइसकेको तिनले बताए। यद्यपि गठबन्धन हुँदैन भने पनि कंग्रेस पार्टी राज्यका जम्मै 32वटा सीटबाट चुनाव लड्न पनि तयार रहेको तिनले बताए।
The national functionary of the BJP and the state functionary of the BJP has just joined Congress in your presence. And I welcome him because he is a great asset for sports at the national level and state level. Having said that, I don't think that Sikkim is marching forward. Sikkim is beautiful. Nature has given you such a beautiful state, landscape, ecology, environment, but Sikkim is not marching forward. The biggest problem over here is it doesn't have basic infrastructural development, and the biggest challenge is the youth of Sikkim, who are highly talented, highly educated, and who are totally unemployed. And as much as is a national scenario where the present BJP has taken the nation 50 years behind as per the NSSO survey, similarly, this government has taken the state 50 years behind in terms of employment and in terms of development. So if they say we have spent more, it is like Modi ji saying, "Achhe din aayega, 15 lakhs in your account." The fact is that the nation's economy is on a meltdown. The rupee has collapsed, it's the lowest ebb. Our economic indicators are bad. GDP is collapsing, the industrial growth is collapsing, farmers are committing suicide, and I don't know from where they are singing these songs of development.
Alipurduar जिल्ला अधीनस्थ कालचिनी खण्डको भाटपारा चियाबारी संलग्न रहेको विजयपुर बस्तीका कृषक परिवारहरूलाई शुक्रबार कालचिनी स्थित बीएलआरओ कार्यालयमा जमिनको पट्टा वितरण गरियो। शुक्रबार भाटपारा चियाबारी संलग्न रहेको विजयपुर बस्तीका जम्मा 93 परिवारलाई जमिनको पट्टा सहकारी सभापति प्रभात मुखर्जी, मोहम्मद अब्बास र कालचिनी बीएलआरओ नवीन योन्जनको बाहुलीबाट वितरण गरिएको थियो। यस अवसरमा कालचिनी पञ्चायत समितिको सहकारी सभापति प्रभात मुखर्जीले कालचिनी खण्डको जयगाउँ, दलसिंहपारा र अन्यान्य ठाउँहरूमा अझै पट्टा वितरणको कार्य थातीमा रहेको बताउँदै आफ्नो जमिनको अधिकार दिलाउने क्षेत्रमा वर्तमान राज्य सरकारले सक्रिय कार्य गरिरहेको जानकारी गराए।
আজকে 97, 97 জনকে বিজয়পুর বস্তি, কালচিনি জিপি, এদের পাট্টা দেওয়া হলো। পরবর্তীতে আরও গোপাল বাহাদুর বস্তি, রণ বাহাদুর বস্তি, জয়গাঁও 1, তারপর অন্যান্য আরোতে জায়গাতে যারা ভূমিহীন কৃষক আছে তাদের মধ্যে পাট্টা বিতরণের জন্যে রেজুলেশন নেওয়া হয়েছে।
एनजेपी एम्प्लोइज युनियन शाखाको 62औं स्थापना दिवसको उपलक्ष्यमा संस्थाको तर्फबाट रक्तदान शिविरको आयोजना गर्यो। उक्त संस्थाले प्रत्येक वर्ष नै रक्तदान शिविरको आयोजना गर्ने गरेको बताइएको छ। संगठनका सबै कार्यकर्ताहरू उक्त शिविरलाई लिएर निकै उत्साहित देखियो। यस अवसरमा जेपी एम्प्लोइज युनियनका कार्यकर्ताहरू महिला एवं पुरुष दुवैले रक्तदान गरे। उक्त शिविरमा धेरै संख्यामा महिलाहरूले उत्साहको साथमा रक्तदान गरेको बताइएको छ। संग्रह गरेको उक्त रक्त सिलगढी जिल्ला अस्पताल एवं उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालको ब्लड ब्याङ्कमा पठाइएको छ। SK Live electronic media partner रहेको अनि भेरियस आर्टिस्ट अफ मिरिकद्वारा आयोजित Mirik Idol Sing for Your Glory 2 नामक गायन प्रतियोगिताको सेमिफाइनल राउन्ड सम्पन्न भयो। 20 जना प्रतियोगीहरूले भाग लिएको सेमिफाइनल राउन्डबाट छनौट भएका 11 जना प्रतिभागीहरू क्रमैले सौरेनीबाट सुलक्षणा राई, रेगेन छेत्री, गुल्माबाट सुस्मिता एग्रेड, बुवागढीबाट प्रेम लामा, मिरिकबाट प्रख्यात राई, सिङबुलीबाट अजित खवास, गोपालधाराबाट निगम गजमेर, टिङलिङबाट विजय गिरी, देवीडाङ्गाबाट पवन लामा, मिलन मोडबाट ममता छेत्री र सालुगढाबाट लाउनी रोयले फाइनलमा आफ्नो स्थान बनाएका छन्। उक्त प्रतियोगिताको सेमी फाइनलको निर्णायक गणमा प्रनु राई, पवन नामदुङ, उत्तम मणिभञ्जन, दिपेन गुरुङ, मिलन राई सामेल थिए। स्थानीय प्रतिभाहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले आयोजित उक्त प्रतियोगिताको फाइनल राउन्डको मिति भने हालसम्म निश्चित नभएको आयोजक समितिका अध्यक्ष दावा तामाङ, सचिव प्रहलाद कार्कीले बताएका छन्।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा आगामी 17 फरवरीको दिन सम्पन्न हुन गइरहेको खुल्ला हाफ म्याराथन अनि फन रन दौड प्रतियोगिताको शुक्रबारदेखि पञ्जीकरण गरिने कार्य आरम्भ भएको छ। शुक्रबार कालेबुङ ट्राफिक पुलिस कार्यालयमा कालेबुङका विभिन्न स्कुलका विद्यार्थीहरूले फन रनका निम्ति पञ्जीकरण गरिरहेको देखियो। ट्राफिक ओसी प्रवीण गुरुङले बताए अनुसार प्रतियोगिताको दोस्रो वर्ग फन रनका लागि विद्यार्थीहरूले उत्साह देखाइरहेका छन्। फन रन कालेबुङ 13 माइल स्थित वृन्दावनदेखि सुरु भएर मेला ग्राउन्डमा समाप्त हुनेछ। अर्को मूल प्रतियोगिता पेदोङबाट सुरु भएर कालेबुङ मेला ग्राउन्डसम्म 21 किलोमिटर लामो हाफ म्याराथन हो। यसको निम्ति पुरस्कारको रूपमा पहिलो, दोस्रो अनि तेस्रो स्थानका विजेताहरूलाई क्रमशः 50, 30 अनि 20,000 रुपियाँ नगद राशि राखिएको छ। ओसी गुरुङले प्रतियोगीहरूलाई यस वर्गमा भाग लिन विशेष आग्रह गरेका छन्।
आजदेखिको हाम्रो कालिम्पोङ ट्राफिक पुलिसमा नै नानीहरू एसयुएमआईबाट आउने नानीहरू, कुमुदिनीबाट आउने नानीहरू यसरी आएर फन रनको लागि रेजिस्ट्रेसन भइरहेको छ। अनि योभन्दा अगाडि पनि हाम्रो धेरै हामीले स्कुल स्कुलमा हामीले फर्म्सहरू अलरेडी हामीले डिस्ट्रिब्युट गरिसकेको छौँ। विशेष गरेर यो सप्तश्री, त्यहाँदेखिको गर्ल्स स्कुल, तल रकबेल, सेन्ट अगस्टिन सबै स्कुलहरूतिर नै हामीले दिइसकेको छौँ। अनिखेरि अब हामी आशा गर्दैछौँ फन रनको लागि चाहिँ म्याक्सिमम् नानीहरू हुनुहुन्छ जस्तो लाग्यो। विशेष गरेर फन रन चाहिँ हामीले यहाँ वृन्दावन स्कुलदेखिको लिएर मेला ग्राउन्डमा फिनिसिङ गरेर आएछौँ। विशेष रन जुन चाहिँ हाम्रो हाफ म्याराथन जुन चाहिँ छ, त्यो हाफ म्याराथन चाहिँ हाम्रो तपाईँहरूलाई अगाडि हामीले सूचित गरेको छौँ कि पेदोङ बजारबाट स्टार्ट भएर फिनिसिङ चाहिँ मेला ग्राउन्डमा हुने। त्यसको लागि पनि अझै पनि म तपाईँहरूको माध्यमबाट नै म अझै बेसीभन्दा बेसी अझै नानीहरू, मान्छेहरू सबैजना फन रन यो यसको लागि, यो हाफ म्याराथनको लागि चाहिँ रेजिस्ट्रेसन गरिदिने भन्ने अनुरोध गर्दछु।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको युट्युब च्यानल सब्सक्राइब गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।